नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरू। यति बेला पेन्सन वञ्चित सङ्घर्ष समितिको आज कमल बजारमा भेला सम्पन्न भएको छ र कमल बजारमा भेला हुँदै गर्दा उहाँहरूका मागहरू के छन्, उहाँहरूको भेला किन, यस सन्दर्भमा केही कुराकानी गर्न गइरहेको छु। यति बेला यस सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, यहाँको परिचयसहित यहाँहरूको आज भेलामा के के निर्णय भयो र तपाईँहरूका माग के हुन् छोटोमा जानकारी गराइदिनु होला। त्यसपछि हामी फेरि अन्य विषयमा जाउँला।
धन्यवाद हिङबजी। म माधव प्रसाद उपाध्याय,
हजुर
मेरो घर यही कमलजार नगरपालिका वार्ड नम्बर 5 कुइकामा हो। मेरो अहिले कार्यरत विद्यालय श्री भुवनेश्वरी आधारभूत विद्यालय त्यो कमलजार नगरपालिका 5 कुइकामै हो। आजको एउटा हामी विषम परिस्थितिमा हामी यो कमलजार नगरपालिकामा एउटा मिटिङ आयोजना गरेर भर्खरै मिटिङ सिद्ध्याएका छौँ। नेपाल सरकारले माननीय मुख्यमन्त्री के माफ गर्नुहोला, माननीय शिक्षा मन्त्रीज्यूले एउटा पुस 29 गते एउटा विधेयक ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो। त्यसमा के बुँदा समेटियो भने 2075 साल चैत्र 4 गतेभन्दा पछि नियुक्त भएका शिक्षकहरूले त्यो निर्णयले गर्दा पेन्सन वञ्चित हुने भए। त्यसैअनुसार हाम्रो एउटा केन्द्रमा पनि पेन्सन वञ्चित शिक्षक समूह भन्ने एउटा गठन भएको छ। त्यो पनि निरन्तर सङ्घर्षरत नै छ। त्यसैको सर्कुलर अनुसार हामीले माघ 12 गते, यही माघ 12 गते अछाम जिल्लामा एउटा भेला गऱ्यौँ। त्यो अछाम जिल्लाको भेलाले प्रत्येक पालिकामा एउटा अछाम जिल्लामा पनि एउटा जिल्ला स्तरको समिति बनायो। मथुरा प्रसाद उपाध्यायको संयोजकत्वमा एउटा जिल्लाको एउटा टिम बनायो। त्यसै गरी त्यो दिनको मिटिङले हामीले अछाम जिल्लाका 10वटै पालिकामा पालिका संयोजक भनेर त्यो मिटिङले तोकेको थियो। त्यसै अनुसार यो कमलजार नगरपालिकाको संयोजकको रूपमा मलाई तोकेको थियो। त्यसै अनुसार आज हामी यो मिटिङ गऱ्यौँ। मिटिङमा हामीले कमलजार नगरपालिकाको पेन्सन वञ्चित शिक्षक समूह सङ्घर्ष समिति गठन गरेका छौँ। त्यसको अध्यक्षको रूपमा साथीहरूले मलाई अध्यक्षको रूपमा छनौट गर्नुभयो। हाम्रो मुख्य मुद्दा र माग के हो भने अहिलेसम्मको नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने शिक्षकहरू असाध्यै प्रताडित, अपहेलित र पीडित शिक्षकहरू छन्। कुन मानेमा भने कुनै पनि ऐन, नियम र कानुन बन्छ त्यो विगतका लागि हुँदैन, भूत प्रभावी हुँदैन। अब बन्ने कानुन भनेको त आगामी दिनहरूका लागि, भविष्यका लागि बनाउनु पर्ने हो। पुस 2081 साल पौष 29 गते नेपालमा एउटा कानुन बन्छ। त्यो कहिलेका लागि बन्छ भने 2075 साल चैत्र 4 गते सम्मका लागि मान्य हुने गरी बनायो। त्यसैले यो स्वाभाविक रूपमा शिक्षकलाई मर्का पार्नु हुँदैन। जस्तो शिक्षकहरू 2053 सालदेखि कार्यरत शिक्षक छ, ऊ अस्थायी रूपमा काम गर्यो अनि 75 सालमा उसले आन्तरिक दिएर पास गर्यो, उसको उमेर जाँदैछ। अब त्यस्ता शिक्षकहरूको विषयमा आवश्यक अस्थायी सेवा अवधि गणना गरेर उसलाई निवृत्ति भत्तातिर लैजाने, उपदानतिर लैजाने अनि उसलाई पेन्सनको व्यवस्था गर्ने। एउटा शिक्षक भइसकेपछि एउटा कुनै पनि पेसा जबसम्म मर्यादित हुँदैन तबसम्म त्यसले राम्रो गुणात्मक प्रतिफल दिन सक्दैन। त्यसैले यो शिक्षक पेसा भनेको आफैमा सम्मानित पेसा हुनुपर्नेमा यो विभिन्न किसिमका शिक्षकहरूको नाममा विभिन्न किसिमका फरक फरक प्रजातिको जस्तो बनाएर जुन एउटा राज्यले शिक्षकहरूमाथि जो दमन गरिरहेको छ, यसका विरुद्धमा नेपालका सम्पूर्ण शिक्षकहरू एकजुट हुन आवश्यक पर्नेछ र त्यो एकजुट हुनका लागि यसरी सबै शिक्षकहरू गोलबद्ध भएर सबै शिक्षकहरू एकअर्कामा समस्याहरूमा उठेर समस्याहरूलाई पहिचान गरेर समस्याहरूलाई चिनेर र राज्यसँग राज्यलाई झकझक्याउने अनि राज्यलाई खबरदारी गर्ने अनि त्यसका सँगसँगै पठन पाठमा पनि बाधा नहुने गरिकन कसरी समय व्यवस्थापन गर्न सकिन्छ, यी माग मुद्दाहरू राज्य स्तरसम्म पुगुन् भनेर आजको हाम्रो बसाइ हो।
हजुर, यसको थोरै पृष्ठभूमि हाम्रो वीरेन्द्र सरले बताउँछु भन्नुभएको थियो। त्यसपछि हाम्रो यो केन्द्रको नेतृत्व पनि यहीँ छ होइन तपाईँहरूको, उहाँसँग पनि थोरै कुरा लिनेछु।
हजुर हो।
सर, यो पेन्सन वञ्चितको सन्दर्भमा यो यसको पृष्ठभूमि के हो, यस विषयमा तपाईँ थोरै जानकारी गराइदिनु न त।
हवस्, धन्यवाद। म वीरेन्द्र भण्डारी। यो पेन्सन वञ्चित हाम्रो सङ्घर्ष समिति जो छ शिक्षकको, यो 2075 साल चैत्र 4 गतेपछि जति पनि शिक्षकहरू नियुक्ति हुनुभएको छ उहाँहरूलाई चाहिँ 2081 सालमा आएर जुन सरकारले भर्खरै एउटा विधेयक ल्यायो पौष 29 गते, सरले पनि भनिसक्नुभयो, त्यसमा त्यो पहिलाको चाहिँ नियुक्ति भएको शिक्षकहरूलाई पनि त्यहीँ राख्ने, योगदानमा आधारित निवृत्तिभरण कोषमा राख्ने र त्यति बेलादेखिकै चाहिँ कोषमा जुन काट्नुपर्ने रकमहरू छ त्यो रकमलाई पनि त्यसको चाहिँ व्यवस्थापनमा अस्तव्यस्तता भएको कुराहरू त्यहाँ भएको कारणले गर्दा यो जुन एउटा बच्चा जन्मिँदै एक वर्ष नमानेर उसलाई चाहिँ 81 सालमा जन्मिएको बच्चालाई चाहिँ 75 सालबाट जन्मिएको उमेर गणना गरे जस्तो चाहिँ यो राज्यले गर्न खोज्यो। त्यसको चाहिँ विरुद्धमा एउटा शिक्षकलाई चाहिँ एउटा कक्षा कोठामा चाहिँ मेन्टली फिट गर्नुपर्छ र अहिलेको चाहिँ एआईको परिवर्तित साइन्टिफिक एजमा त्यो खालको चाहिँ प्रोडक्सन दिने खालको शिक्षकलाई राज्यले व्यवस्था गर्नुपर्छ। शिक्षकले आफ्नो हक हितको लागि संयुक्त रूपमा चाहिँ सशक्त भएर लाग्नुपर्छ भन्ने परिप्रेक्ष्यमा हामीले 75 सालभन्दा पछाडिका जति पनि नियुक्त शिक्षकहरू छन् उहाँहरूले यो पेन्सनबाट वञ्चित हुने अवस्था मात्रै नभएर उहाँहरूको चाहिँ अस्थायी सुविधा जो छ त्यो पनि निवृत्ति भरण 20 वर्ष पुगुन्जेलसम्म उहाँहरूको चाहिँ आवश्यक अस्थायी सुविधाहरू जोड्नुपर्छ अनि समान तहमा कार्यरत निजामती सरको चाहिँ ग्रेड मिलान गरिनुपर्छ, प्रत्येक 5 या 10 वर्षमा आवधिक बढुवा गरिनुपर्छ भन्ने जस्ता चाहिँ एजेन्डाहरूको आज हामीले छलफल गऱ्यौँ र त्यसलाई हामीले चाहिँ जोरदार मागका साथ हाम्रो शिक्षक महासङ्घ समक्ष चाहिँ अगाडि बढाउने निर्णय गरेका छौँ।
सर धन्यवाद छोटो प्रतिक्रियाका लागि। अब हामी तपाईँको प्रतिक्रिया लिन्छौँ। तपाईँ अब जो समिति छ तपाईँको सङ्घर्ष, त्यसको केन्द्रीयको नेतृत्व पनि गरिराख्नु भएको छ होइन, के छ सर्कुलेसन, तपाईँहरूका मागहरूप्रति सरकारको के छ प्रारम्भिक रूपमा धारणा, यस विषयमा आफ्नो परिचय सहित जोडिदिनु सर।
नमस्ते, म तपेन्द्र बग्गाई, म पेन्सन वञ्चित सङ्घर्ष समिति केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष हो। हामीले अहिले नेपाल सरकारसँग हामीले वार्ता संवाद जारी राखेका छौँ। केन्द्रमा हामीले शिक्षा मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री लगायतका विभिन्न पार्टीका प्रमुख सचेतकहरूसँग पनि हामीले हाम्रा मागका विषयमा, हाम्रा मुद्दा र यो तत्काल आएको अध्यादेशको विषयमा हामीले उहाँहरूसँग पनि छलफल केन्द्रित गरेका छौँ। यो विषयमा यो सरकारले यो दमन गरिरहेको स्थिति छ। अहिले हाम्रा माग मुद्दाहरूलाई बाहिर चाहिँ भाषा एउटा गर्ने तर ऐन नियममा लेख्दाखेरि चाहिँ एउटा लेख्ने गरिरहेको छ। अस्ति पनि माननीय शिक्षा मन्त्रीज्यूले भन्नुभयो, उहाँले चाहिँ वक्तव्य पनि दिनुभयो। उहाँले चाहिँ होइन यो त भूतप्रभावी कानुन ल्याएको होइन, तपाईँहरूले चाहिँ यो पुस 29 गते 81 पुस 29 गते पछि मात्रैको हकमा मात्रै यो लागू हुन्छ भन्नुभयो। तर त्यो चाहिँ ऐनमा लेख्दाखेरि दस्तावेजीकरण गर्दाखेरि चाहिँ 2075 चैत्र 4 पछिका नियुक्त हुने शिक्षकको हकमा यो चाहिँ योगदानमा आधारित निवृत्तिभरण लागू हुनेछ भनेर भन्नुभयो। त्यसैले यसका विरुद्ध हामी केन्द्रीय समिति पनि निरन्तर रूपमा लागिरहेको, हामीले प्रत्येक जिल्ला, प्रत्येक पालिका, सबै ठाउँमा हामी 77 जिल्ला लगायत सबै पालिकाहरूमा हामीले यो सरकारले हाम्रा माग मुद्दाहरूलाई जुन व्यवस्था गरिरहेको छ यसका लागि हामी पूर्व तयारी गरिरहेका छौँ। हामी सबै पालिका र जिल्लामा हाम्रा समितिहरू निर्माण गर्ने, प्रदेशमा समिति निर्माण गर्ने र यो सरकारले हाम्रा माग मुद्दा नसुनेको खण्डमा, हाम्रा माग मुद्दा सुनवाई नगरेको खण्डमा हामी अब निरन्तर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने केन्द्रीय समितिको निर्णय रहेको छ।
अब यो निर्णयअनुसार कम्जा नगरपालिकामा पनि आज जुन कार्यक्रम भएको छ होइन, कसरी अगाडि बढ्नुहुन्छ, के के छन् आगामी योजना?
हामीले आगामी योजना भनेको अब हामी फागुन 5 गते हाम्रो केन्द्रीय महासङ्घले, नेपाल शिक्षक महासङ्घ केन्द्रीय समितिले जुन घोषित आन्दोलनका कार्यक्रमहरू छन् त्यो कार्यक्रम अनुसार हामी प्रत्येक पालिकामा, देशभरिका पालिकामा हामी 5 गते हामी भेला गरेर, आम शिक्षकहरू भेला गरेर, सबै सङ्घ सङ्गठन लगायत सबै शिक्षकहरू भेला गरेर हामी पालिकालाई ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रमहरू रहेका छन् भने हाम्रो फागुन 6 गते हाम्रो जिल्लामा ध्यान आकर्षण पत्र बुझाउने अनि जिल्ला भेला गर्ने हाम्रो अहिले केन्द्रीय समितिको निर्णय र यसरी जाने भन्ने छ।
हुन्छ, हामी आगामी दिन पनि फलोअप गर्नेछौँ तपाईँका ती कार्यक्रमहरूलाई। म यहाँनिर धेरै लामो समयदेखि शिक्षक पेसामा आबद्ध, अलि हामीलाई यो हावाले डिस्टर्बेन्स त गरिरहेछ, अलि माइक्रोफोन पनि युज गर्न नसकेको परिस्थिति भएको हुनाले पनि र यसका बिचमा पनि म थोरै यहाँहरूको आवाज उठाइरहेको छु। यति बेला लामो समयदेखि शिक्षा पेसामा आबद्ध, तर स्थायी चाहिँ अलि पछि भएर त्योभन्दा अगाडि उहाँले विभिन्न सम्भवतः अब अनुदान अथवा केही त्यो किसिमको अब बुझ्दाखेरि करार भन्ने जस्तै केही हाम्रो अन्य कर्मचारीमा, तर तपाईँ चाहिँ अस्थायी रूपमा काम गरिराख्नु भएको थियो। हाम्रो पनि गुरु हुनुहुन्छ, सँगै हामी पनि तपाईँकै पेरिफेरीमा अध्ययन गऱ्यौँ, श्री जालपादेवी माध्यमिक विद्यालयमा कार्यरत बिएसआर सर भनेर परिचय हुनुहुन्छ। सर, हजुरको परिचय सही यो अहिलेको समस्या के हो, तपाईँ कसरी चाहिँ यस समस्यालाई चाहिँ आफ्नो के छ बुझाइ तपाईँको?
नमस्कार, मेरो नाम विनोद कुमार पण्डित। म जालपादेवी माविमा विगत 2053 सालदेखि कार्यरत छु र पटक पटक चाहिँ हामी आफ्ना हकहितका लागि सङ्घर्ष गर्दै आएको र सरकारले पनि पटक पटक हामीसँग चाहिँ सम्झौता र आश्वासनहरू दिँदै आएको। हुन पनि तपाईँको 56 सालमा भन्नुहुन्छ भने प्रधानमन्त्री जति बेला कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई थाहै गरेको हो, तर मौखिक रूपले भनेर चाहिँ थाहै हुँदो रहेनछ। त्यही क्रममा चाहिँ ठ्याक्कै चाहिँ त्यो कार्यान्वयन भएन। अनि ठिक त्यस्तै कुरो अहिले तत्काल चाहिँ ठ्याक्कै ऐन चाहिँ के भन्छ विधेयक चाहिँ ल्याइराखेको छ र त्यो विधेयकमा चाहिँ लेख्ने कुरा छ 2075 12/4 पछिका शिक्षकहरू, स्थायी भएका शिक्षकहरूले चाहिँ पेन्सन चाहिँ योगदानमा आधारित पाउने भन्ने कुरो। तर यता माननीय शिक्षा मन्त्रीले भन्दै हुनुहुन्छ कि हामीले चाहिँ पत्र पठाइदिने हो, विभागलाई पत्र लेखिदिने हो, मन्त्रालयमा लेखिदिने हो, तपाईँहरू यो कार्यान्वयन भएको यानि 81 के माघ 29 हो, पौष 29 गते पछिकालाई मात्रै यो कुरा लागू हुन्छ भनेपछि त अहिलेसम्म सरहरूलाई शिक्षकहरूलाई चाहिँ भुल्याउने मात्र काम गरिराखेको छ। जबकि त्यो क्याबिनेटमा शिक्षा मन्त्री स्वयंले चाहिँ त्यो विधेयक चाहिँ उ गरेको हो, पास गर्न लगाएको हो र त्यो बनाउनमा सहयोग गरेको हो। त्यो हिसाबले यसो हेर्दा चाहिँ त्यसैले अब हामी चाहिँ यो 75 यताका यदि यो कार्यान्वयन विधेयक कार्यान्वयन भए पनि कार्यान्वयन गर्दासम्मका जति पनि 75देखि यताका स्थायी भएका शिक्षकहरू छन् तिनले चाहिँ पुरानै पेन्सन पाउनुपर्ने हुन्छ। र अर्को हामी जो विगत लामो समयदेखि अस्थायी रूपमा कार्यरत भएर आन्तरिक परीक्षा लिएर जो हामी थाहै भयौँ ती हाम्रो सबै चाहिँ अस्थायी सेवा अवधि चाहिँ गणना गर्नुपर्ने हुन्छ। त्यो हाम्रो चाहिँ जोरदार माग हो।
हस्, धन्यवाद सर। सर, अब अन्तिममा छौँ, हजुरको पनि के छ धारणा लिइहालेँ, त्यसपछि थप के कुरा आएर गरौँला। हजुर, परिचयसहित। हजुर
नमस्कार, म मथुरा प्रसाद उपाध्याय, पेन्सन वञ्चित शिक्षक समूह जिल्ला अध्यक्ष। अहिले हाम्रो 10वटा पालिकामा समिति गठन प्रक्रियामा अगाडि बढिरहेको छ। यसै सिलसिलामा आज हामी कमलबजार नगरपालिकामा पेन्सन वञ्चित शिक्षक समूह सङ्घर्ष समिति नयाँ गठन गरेका छौँ।
हजुर
नेपाल सरकारले हालै जारी गरेको निवृत्ति भरण सम्बन्धी ऐनमा
हजुर
अध्यादेशको विरुद्धमा हामी सम्पूर्ण देशैभरका सम्पूर्ण पेन्सन वञ्चित शिक्षकहरू एकजुट भएका छौँ। जो सरकारले ल्याएको छ भूत प्रवाही ऐनलाई तुरन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो यो चाहिँ माग रहेको चाहिँ छ।
हजुर हुन्छ सर। अब सबै सरहरूको के के आवाज त लियो, केही बाँकी छुटपुट कुराहरू छ अन्तिममा जाँदा जाँदै भन्नुपर्ने त्यस्तो? ए हस्।
हुन्छ, फेरि पनि नमस्कार। हाम्रा माग मुद्दाहरू शिक्षकहरूका धेरै छन्। जस्तो हाम्रो एउटा दुःखद विडम्बना छ सर।
हजुर
विडम्बना कस्तो भन्नुहुन्छ भने एउटा तहमा जो स्थायी शिक्षक छ त्यो शिक्षक अवकाशसम्म जाँदा पनि उसले सम्बन्धित त्यही तहमा र त्यही श्रेणीमा उसले रिटायर हुनु परेको छ।
हजुर
जो कि निजामतीतिरको कर्मचारी म 2075 साल चैत्र 29 गते मेरो नियुक्ति हो। त्यति बेला निजामती सेवामा छिरेको कुनै पनि कर्मचारी ऊ माथिल्लो तहमा बढुवा भइसक्नुभयो भने हाम्रो बढुवा पनि यो समयअनुसार उसको बढुवा आउनुपर्छ, 5-5 वर्षको फरकमा बढुवा आउनुपर्छ एउटा।
हजुर
अनि अर्को के भने एउटा निजामती तहको खरिदार कर्मचारीले 10 ग्रेड खान्छ हैन, अनि हामी निजामती सरह काम गर्ने प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकले उसले जम्मा 6 ग्रेड खान पाउँछ। त्यसैले यो कर्मचारीमा पनि एउटा किसिमको विभेद छ, शिक्षकहरूलाई हेर्ने जो विभेद छ यो विभेदको अन्त हुनुपर्छ। पटक पटक शिक्षकहरूले आन्दोलन गरिरहने अवस्थालाई राज्यले अन्त्य गर्नुपर्छ भनेर राज्यसँग अनुरोध र माग गर्न चाहन्छु।
हस्, धन्यवाद।